नमस्कार। आज हामी युएई मतलब संयुक्त अरब इमिरेट्समा काम गर्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी, समग्रमा सबै श्रमिकहरूको कानुनी अधिकार के के छन् अनि उहाँहरूको सुरक्षाका लागि के कस्ता उपायहरू छन् भन्ने बारे अलिकति गहिरिएर कुरा गर्दैछौँ।
हजुर।
हामीसँग केही स्रोतहरू छन्, जस्तो कि युएईको श्रम कानुन, केही लेखहरू, अनुसन्धानहरू पनि। यिनले युएईको कानुन र खास गरी नेपाली श्रमिकलाई चाहिने जानकारी समेटेका छन्।
हो, निकै महत्त्वपूर्ण जानकारीहरू छन्।
हाम्रो आजको यो विमर्शको उद्देश्य चाहिँ के हो भने युएईमा काम गर्दा जान्नै पर्ने मुख्य कानुनी कुराहरू, कम्पनीले के के गर्नुपर्छ, उनीहरूको जिम्मेवारी के हो, अनि कहिलेकाहीँ आफ्नो अधिकार खोसियो भने के गर्न सकिन्छ त। हो, यिनै कुराहरूलाई अलि सरल भाषामा बुझाउने प्रयास गर्ने हो।
एकदम स्पष्ट पार्नु जरुरी छ।
त्यसो भए सुरु गरौँ है त। युएईको जुन नयाँ श्रम कानुन छ नि, Federal Law number 33 of 2021, यसले श्रमिकहरूलाई के कस्ता आधारभूत अधिकार दिएको छ, त्यहाँबाटै सुरु गरौँ न।
निश्चय पनि। यो कानुनले नि श्रमिकका थुप्रै आधारभूत अधिकारहरू सुरक्षित गरेको छ। सबभन्दा पहिलो र महत्त्वपूर्ण कुरा त तलब। तलब चाहिँ समयमै पाउनु पर्यो।
हो, तलब नै मुख्य हो।
त्यसलाई पक्का गर्न WPS भन्ने सिस्टम छ, वेज प्रोटेक्सन सिस्टम। यो एउटा इलेक्ट्रोनिक तरिका हो जसले तलब सिधै ब्याङ्क खातामा पठाउँछ। यसले गर्दा अब ढिला हुने वा नदिने भन्ने कुरा कम हुन्छ।
ए, त्यो त राम्रो प्रविधि रहेछ। अनि अरू के के छन्?
अर्को महत्त्वपूर्ण कुरा हो काम गर्ने ठाउँ। त्यो सुरक्षित हुनु पर्यो, स्वस्थ हुनु पर्यो। यो मिलाउने जिम्मा कम्पनीको हो।
अनि बिदा नि? काम मात्रै गरेर त भएन। बिदा र काम गर्ने समयबारे के भन्छ कानुनले?
एकदम सही प्रश्न। बिदाको कुरा गर्दा हरेक वर्ष कम्तीमा 30 दिन वार्षिक बिदा पाउनै पर्छ। अनि हप्तामा एक दिन त साप्ताहिक बिदा अनिवार्य नै भयो।
30 दिन वार्षिक बिदा? त्यो त राम्रै रहेछ।
हो। अनि अर्को एकदमै एकदमै महत्त्वपूर्ण कुरा जुन धेरैलाई थाहा नहुन सक्छ वा कम्पनीले लुकाउन खोज्छ, त्यो हो पासपोर्ट, राहदानी।
पासपोर्ट त कम्पनीले राख्छ भन्छन् नि धेरैले।
हो, त्यस्तो सुनिन्छ, तर कानुनले त्यसो भन्दैन। पासपोर्ट श्रमिकले आफैसँग राख्न पाउने अधिकार हो। कम्पनीले त्यो जबरजस्ती खोसेर राख्न पाउँदैन।
ए, यो त जान्नै पर्ने कुरा रहेछ। अनि काम गर्ने घण्टा नि? कति समय काम गर्नुपर्ने हो?
सामान्यतया दिनको 8 घण्टा। तर यदि काम अलि गाह्रो खालको छ, धेरै शारीरिक श्रम लाग्ने छ भने त्यस्तो काममा 6 घण्टा मात्रै हो। यी सबै कुराहरू यही फेडरल ल नम्बर 33 अफ 2021ले तोकेको छ।
ठिक छ। यी त भए श्रमिकका अधिकार।